आजको दिनमा मौज मस्ती गर्ने भएन। धनीहरू पैसाको आविष्कार गर्छन् अरे। अनि यो बुकले चाहिँ सिकाउँछ धनीहरू पैसाको आविष्कार कसरी गर्छन्। पिरो छैन? पिरो छ कि छैन? छैन हो। अचार खाएपछि कस्तो हुन्छ विचार?
मिठो।
तातो रोटी खानुमा कति मजा, आलु चटनी रोटी खाए हुन्छ बुद्धिमानी। Hello guys, good morning, welcome back again my new blog. आजको ब्लगमा हजुरलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? सो आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आजको छुट्टीको दिन छ गाइज, मस्ती छ, घरमा बसिरहेको छु, जस मजा छ। मेरो केटाकेटी यता खेलिरहेछन्। अनि म चाहिँ नि अब यो बुक पढ्नु पर्यो हल्का। सो यो बुक एकछिन पढ्छु अनि त्यसपछि अब भरे भरे कुनै काम अझै गरौँला। सो अहिले चाहिँ बुक पढ्छु म। सो गाइज, आजको अनि पाठ चाहिँ नि 5 रहेछ। यो चाहिँ नि यो पाठमा चाहिँ नि नाम रहेछ धनीहरू पैसाको आविष्कार गर्छन् अरे। अनि यो बुकले चाहिँ नि सिकाउँछ धनीहरू पैसाको आविष्कार कसरी गर्छन्। म त्यही च्याप्टर अब पढ्ने रहेछु गाइज, होइन? जस पढेर आइडिया लिने, किनभने अब छुट्टी छ, छुट्टीको दिनमा यस्तै बुकहरू म पढिरहन्छु। सो यसले हामीलाई के गर्छ भन्दाखेरि नलेज पनि अनि माइन्ड पनि कुल रहन सिकाउँछ। सो यो बुक म पढ्दैछु। यता चाहिँ हाम्रो सानो बाछो, my good luck, ले भोक लाग्यो, ल यो घाँस हालिदिएको छु भने कुटी हालिदिएको छु, खाऊ है, आराम गर। अनि यता चाहिँ नि माउ भैँसी त होइन, गाई हो भैँसी हो भनेर भन्दिनँ। भैँसी चाहिँ उता छ तर मेरो होइन है। मेरो चाहिँ नि हो हाम्रो प्यारो बुनु चाहिँ नि हो हाम्रो बुनु, किनभने यो सानो बाछी हो, त्यसैले हामी बुनु भन्छौँ। यसलाई चाहिँ नि कति प्यारो छ यो, होइन? छु बाँधिरहेको छौँ, प्यारो छ। अनि हाम्रो यता बाख्रा नि ब्याउने वाला छ, होइन? अब कहिले ब्याउने हो, 2-4 दिनमै ब्याउँछ होला। सो गाइज, म आइसकेको छु यहाँ माथि, होइन? मेरो ट्युसनमा केही पनि कोही पनि भएन गाइज, मेरो ट्युसन किडन्याप भयो भनेर त भन्दिनँ है, त्यस्तो भन्दिनँ क्या, किनभने छुट्टी छ, होइन? यो छुट्टीमा चाहिँ नि सबैजना अब कता कता गएको हुन्छ, होइन? कसलाई काम हुन्छ, कसलाई के हुन्छ। सो गाइज, अनि ट्युसन मेरो कोही पनि छैन। अनि त्यसपछि म चिलमा आएर माथि बसिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यो स्टोर रुम हो है। आलु चाहिँ भिजाएर राखेछन् यहाँ मेरो पछाडि। म चाहिँ मस्त ब्लगिङ कन्टिन्यू गर्दैछु। तपाईँहरू सन्चै हुनुहुन्छ नि? आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, चिलमा बस्नु भएको छ होला, छुट्टी छ। अनि साथै आज प्रजातन्त्र दिवस पनि हो, कोही कोही मस्त बिदामा घुमघाम गर्दै हुनुहुन्छ होला, होइन? म त यस्तै हो गाइज, होइन? अब चाहिँ नि टक्क बस्ने हो, आराम गर्ने हो, भर्सक सुत्ने पनि हो। वाउ, आजको दिनमा मौज मस्ती गर्ने भएन। सो गाइज, अब म चाहिँ यहाँ मस्त सुतेँ, कोही छैनन्, सुतेर बस्ने हो। टन्टडाङ टन्टाङ टन्टाङ टन। छुट्टीको दिनमा गाइज यस्तै हो, यस्तै सुती सुती भए पनि पैसा कमाइन्छ गाइज। टिचरलाई भने चाहिँ यस्तै हुन्छ। सो गाइज, यस्तो पनि होइन म यसरी हुन्छ, यति इजी हुन्छ भनेर त भन्दिनँ। जस्ट छुट्टी थियो, कोही छैन। अनि जस धेरै गाह्रो छ यार, धेरै गाह्रो, धेरै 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 गाह्रो क्या, यति गाह्रो होइन। अब तपाईँ 1 घन्टा आउनु, पढाउनु, अनि त्यसपछि बल्ल होइन पैसा आउने हो, त्यो पनि महिना यस्तो क्या गाइज होइन। कस्तो हुन्छ भन्दाखेरि जब पढ्छन् पढ्छन् अनि त्यसपछि महिना लाग्न थालिसकेपछि, महिना मर्न थालिसकेपछि बच्चै गायब क्या, कोही आउँदै आउँदैनन् यार। अब त बच्चाहरूलाई थाहा हुन्छ कि क्या हो, थाहा हुँदो रहेछ।
मैले यति गतेदेखि स्टार्ट गरेको, यति गते सिद्धिन्छ होइन, अब चाहिँ टिचरले पैसा माग्ने होला, अब चाहिँ माग्नुहुन्छ होला भनेर भन्ने हो कि के हो होइन। ट्युसन नै आउँदैनन् कोही पनि। सो गाइस, ट्युसनमा अब तपाईँ सोच्नुहोस् टिचरको के हालत हुने हुन्छ होला होइन। अनि सो गाइस, तर यो ट्युसन मेरो चाहिँ यस्तो छैन। अनि अब छुट्टीमा कता कता गएका छन्, तर आउँछन् पैसा। अब टनाटन भन्नाले टनाटन त आउँछ भनेर भन्दिनँ, जस्ट महिना लाग्छ दिइहाल्नुहुन्छ होइन। यहाँ पछि अब अर्को पनि ट्युसन छ, अर्को ट्युसन अनि त्यसपछि जाने हो। त्यहाँबाट चाहिँ अनि राम्रै राम्रै आउँछ त्यहाँबाट पनि। अनि त्यसपछि यस्तै हो गाइस, म चाहिँ आज चाहिँ आराम छ, स्टुडेन्ट छैन, सुतेर बसिरहेको छु। उता तल बुनियाले रोटी पकाउँदैछिन्, त्यहाँ गएर रोटी मागेर खानु पर्यो। म भिखारी चाहिँ होइन है गाइस, तर मागेर चाहिँ खान्छु है। भोक लागेपछि मागेर खान के को लाज होइन, सो गएर मागेर खाने हो। के गरेको है त, के गरेको के बनाएको यस्तो? यहाँ मागो है। तातो तातो रोटी खानुमा कति मजा, आलु चटनी रोटी खाए हुन्छ बुद्धिमानी। अब गाइज म चाहिँ खाँदैछु अचार। अचार कति मिठो छ। अचार खाएपछि आउँछ मिठो विचार। के छ विचार हजुरहरूको होइन? अचार खाएपछि आउँछ मिठो विचार, तपाईँहरूको विचारमा कस्तो मिठो अचार भनेर त भन्छ। जस गाइज मिठो रहेछ, मलाई अचार धेरै मनपर्छ। तपाईँहरूको घरमा बन्छ भने प्लिज मलाई कमेन्टमा पठाइदिनु है, बन्छ होला नि, बन्छ होला। सो गाइज, मेरो च्यानलमा कोही पनि तपाईँहरू नयाँ भ्युवर हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है, अनि सेयर पनि गरिदिनु होला। गर्नुहुन्छ होला नि, विश्वास छ गर्नुहुन्छ होला है। सो फुच्चे भाइ मेरो प्यारो सब्सक्राइबर हो, उसलाई पनि अचार खुवाइरहेको छु क्या। मिठो छ बाबु अचार? धेरै मिठो छ? कति मिठो छ?
धेरै।
धेरै हो? पिरो छैन? पिरो छ कि छैन? छैन हो। अचार खाएपछि कस्तो हुन्छ विचार?
मिठो।
मिठो विचार आउँछ हो? ल ठिक छ त्यसो भए ल। अनि मेरो भ्युवरलाई के भन्छौ त नि तिमी?
म भन्छु उनीहरूलाई सब्सक्राइब गर्नुहोस्।
अरू सब्सक्राइब गर्नुहोस्, अरू
अरू फलो गर्नुहोस्।
फलो पनि गर्नुहोस्, अरू
फलो भन्नुहोस् कि आफ्नो फेभरेट के हो।
हो कमेन्टमा भन्नु होला गाइज आफ्नो फेभरेट के हो, हामी त्यही अनुसारले भिडियो बनाउँछौँ होइन त? हो गाइज, मेरो ड्युटी अब इन्ड भयो नि, सिद्धियो। अनि चाहिँ अब यहाँबाट लास्ट ड्युटी हो, अब चाहिँ मस्त घर जाने हो। अनि त्यसपछि बजारतिर अब टन्डली दिन जाने हो। अनि तपाईँहरू गाइज कोही मेरो च्यानलमा नयाँ भ्युवर हुनुहुन्छ भने so please subscribe, comment and like गर्न नबिर्सिनु होला, साथै सेयर पनि गरिदिनु होला। अनि कमेन्टमा भन्नु होला तपाईँहरूलाई के मनपर्छ है, त्यही अनुसारले म चाहिँ नि हजुरहरूलाई भिडियो बनाउने गर्छु अनि बनाउने कोसिस पनि गर्नेछु। सो आजको भिडियोमा यति भन्दै म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई। मस्त र व्यस्त रहनु होला।